मैले टेलिभिजनको पर्दामा कुनै बेला बताएको थिएँ,
के होला?
गाह्रो छ हौ, गाह्रो। खुट्टै गाह्रो छ। खुट्टा निकाल्नु त पुरो। अब यहाँ गर्मी भयो, यहाँ मान्छे बेहोस हुन्छ नि फेरि।
लागि एउटा जनाउ घन्टी हो, अर्को एउटा विकास र सुशासनको यात्राको घन्टी हो, सुरुवात हो। यहाँ हामीले प्रस्ताव गरेको यो नाम र यो चुनाव चिन्ह लिएर हामी निर्वाचन आयोग जान गइरहेका छौँ। त्यसपछि पार्टी कार्यालयमा हामी जानेछौँ। आज केही बेर अगाडि मैले शहीद गेटमा गएर श्रद्धेय शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गरेको छु। र दर्शक महानुभावहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त मैले नेता जसरी भाषण गर्न पनि सिक्नुपर्ने भएछ। मैले टेलिभिजनको पर्दामा कुनै बेला बताएको थिएँ, खेल हो, नियम फेरिन सक्छ, मैदान फेरिन सक्छ, नियत कहिल्यै फेरिन्न। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। हामी निर्वाचन आयोगतर्फ जानेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। भोट केमा? भोट केमा? भोट केमा?
सदियौंदेखि नेपालीका सपनाहरू कुनै न कुनै बहानामा प्रत्येक दिन कुल्चिरहेका छन्, कुल्चिरहेका छन्। तर सपनाहरू कुल्चिँदैमा रहरहरू त नमर्ने रहेछन् नि होइन साथीहरू। सपनाहरू कुल्चिँदैमा हामीले सुख पाउने रहरहरू मरेका छैनन्। अब त्यो रहरहरू पुरा गर्नको निम्ति राष्ट्रिय अब विधिवत रूपमा अबको निर्वाचनमा हामी होमिनेछौँ। रवि लामिछानेज्यूले उद्घोषण गरिसक्नु भएको छ। अबको राष्ट्रिय स्वतन्त्र पार्टी आज विधिवत रूपमा दर्ता गरिसके पछाडि हामी निर्वाचनको निम्ति तयारी हुन्छौँ। यो उत्साह, उमङ्ग, जोसलाई पक्कै पनि हामी निराशा पार्ने छैनौँ। हामी देख्न सक्छौँ कति मानिसहरूका निम्ति रवि लामिछानेजीले एउटा आशा हुनुहुन्थ्यो। त्यो आशा अब व्यक्ति नभएर एउटा सिङ्गो पार्टी भएको छ। अबको निर्वाचनमा तपाईँ हामी सबैजना सँगै हिँड्नेछौँ हाम्रो रहरहरू पुरा गर्नको निम्ति। आजको कार्यक्रम यही सकिएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।
नलाए पनि मान्छेले भोट चाहिँ हाल्छ क्या। अरू पार्टीहरूले वाक्क दिक्क बनाले जस्तो गर्नु।
जान पाएन। क्रेज कस्तो होइन, क्रेज है।
बालेन एउटा बालेन हिँड्ने बालेन सालेन सबै यही पार्टी आउँछ।